Hello everyone, welcome to my YouTube channel. के छ तपाईहरुको हालखबर? I hope सन्चै हुनुहुन्छ होला हैन? र सधैँ चाहिँ आज पनि नयाँ भिडियोको साथमा आएका छौँ। आशा छ यो भिडियोहरूलाई पनि हजुरहरूले हेरेर साथ दिनुहुनेछ। र यस भिडियोको बारेमा के को रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले यस भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब ढिला नगरिकन आउनुहोस् यस भिडियोतर्फ लागौँ। फाइनली गाइज, म चाहिँ अहिले ठ्याक्कै खसी बजारको सीता पेट्रोल पम्पको अगाडि छु। हेर्नुहोस् गाइज, सीता पम्पदेखि हामी अब लाग्यो। यो चाहिँ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, छ लाइनको रिङरोड भन्ने ठाउँ चाहिँ यहाँदेखि सुरु हुन्छ, तपाईँको कलङ्कीदेखि नै। कलङ्कीदेखि तपाईँको कोटेश्वरसम्मको चाहिँ तपाईँको छ लाइनको बाटो देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ बिचको लाइनमा चाहिँ एकदम लङ टुरको मात्रै तपाईँको, अनि साइड साइडको रुटबाट चाहिँ तपाईँको लोकलहरू मात्रै हिँड्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो चाहिँ अब हामी लगभग यो डाँडा चाहिँ तपाईँको, यो डाँडाको उतापट्टि चाहिँ तपाईँको टियु क्रिकेट ग्राउन्ड छ, टियु क्रिकेट ग्राउन्ड र तपाईँको प्लस तपाईँको त्रिभुवन विश्वविद्यालय यता पर्छ गाइज। अनि हामी चाहिँ अब लगभग बल्खुको उकालोमा छौँ है गाइज। बल्खुको उकालो, हामी यो उकालो कटिसकेपछि तपाईँको बल्खुको यात्रा हुन्छ। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले ठ्याक्कै बल्खुको उकालोमै छौँ। यो चाहिँ सुमोको पार्क, यहाँ सुमोहरू पार्किङ गर्ने ठाउँ। हामी चाहिँ अब बल्खुको उकालोमा आइसकेका छौँ गाइज। हेर्नुहोस् बल्खुको उकालो, उतापट्टि महानगर, यतापट्टि महानगर। म चाहिँ अहिले यात्रा गरेको चाहिँ महानगरमा हो गाइज। हेर्नुहोस्, मेरो यात्रा चाहिँ आज सातो बाटोसम्मको हो गाइज। त्यही भएर अब यत्तिकै बोर लागिन्छ भनेर चाहिँ अब के गरौँ के गरौँ के गरौँ भयो। त्यसपछि सर्ट मोबाइल निकाल्यो गाइज। त्यसपछि चाहिँ नि भिडियो सुट गर्नुपट्टि लाग्यो गाइज। हामी चाहिँ अहिले ठ्याक्कै बल्खु चोक मानौँ, बल्खु चोकमै। यहाँबाट चाहिँ तपाईँको यो चोकबाट चाहिँ तपाईँको ठ्याक्कै आइपुग्न थाल्यो चोक हो। यहाँ रोकिन्छ यो एकछिन, यहाँ रोकिन्छ। जुन यता रातो बस देख्नु भएको छ नि, हो त्यहाँ त्यो चोक हो। त्यो चोकबाट चाहिँ तपाईँको यता हेटौँडा, वीरगञ्ज, सर्लाही, लालबन्दी अनि बर्दिवास, जनकपुर जता पनि पुगिन्छ गाइज। अनि पश्चिमतिरको चाहिँ कमै हुन्छ। सुमो चाहिँ तपाईँको यता नारायणघाटसम्मको आउँछ होला, अरू चाहिँ यस्तै हो। प्रायः जस्तो हेटौँडा, वीरगञ्ज, सर्लाहीसम्मको चाहिँ धेरै जस्तो आउने जाने गर्छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ ठ्याक्कै बल्खु पुलमा आइसक्यौँ गाइज। बल्खु पुल देख्न सक्नुहुन्छ यहाँ चाहिँ बल्खु पुल। यो रातो घर चाहिँ तपाईँको तरकारी बजार हो गाइज। हेर्नुहोस्, यो चाहिँ ठुलो तरकारी बजार हो। ओ कञ्चनजङ्घा हो क्या हो त्यो ट्रक। हामी चाहिँ अहिले बल्खु पुल कट्ने बित्तिकै तपाईँको ठ्याक्कै हामी कहाँ छौँ भनेदेखि सानेपा चोकमा छौँ। हेर्नुहोस् गाइज, सानेपा चोकमा चाहिँ जाम भइरहेको छ एकछिन, ट्राफिकको नियमको पालना भइरहेको छ गाइज। यहाँ चाहिँ अब ट्रक बाहिरबाट आउन सकेका हुनुपर्छ, यो चाहिँ जहाँसम्म लाग्छ। अब हाम्रो गाडी चाहिँ अब खुलिसकेको छ गाइज। हेर्नुहोस् यहाँबाट अब जे होस्, अब हामी चाहिँ तपाईँको सानेपा चोकबाट अब हिँडे गाइज। सानेपा चोक हुँदै तपाईँको सानेपा हाइट भएर जान्छ। हामी धोबीघाट भएर त्यसपछि एकान्त कुना भएर अनि हामी पुग्नेछौँ सातो बाटो चोकसम्म गाइज। सातो बाटोसम्म, किनभने आज चाहिँ म भाइलाई मोबाइल पुऱ्याउन जान थालेको हो गाइज। त्यही भएर आज चाहिँ मैले भाइलाई मोबाइल पुऱ्याउन जाने बेलामा चाहिँ यो भिडियो बनाएको हो गाइज। हेर्नुहोस्, अनि त्यसपछि चाहिँ अनि मेरो भिडियो त्यति नै अन्त्य हुनेछ। अब चाहिँ हामी सानेपा हाइट कटेर सानेपाको ओह्रालोदेखि लागिरहेको छौँ गाइज। हेर्नुहोस्, यहाँ चाहिँ अब हामी लगभग धोबीघाट आउन थालिसक्यो, धोबीघाट आइपुग्न थाल्यो। हेर्नुहोस् गाइज, यहाँ चाहिँ छ गाइज। मैले अघि के भनिरहेको थिएँ भने आज चाहिँ मैले भाइलाई गाउँमा मोबाइल पुऱ्याइदिनु थालेको थियो सातो बाटोमा, सातो बाटोसम्म चाहिँ मेरो यात्रा हो। अनि यसो के गरौँ कसो गरौँ भइरहेको थियो। त्यसपछि अनि मैले चाहिँ झ्याक्क मोबाइल झिकेँ अनि त्यसपछि चाहिँ यहाँनिर भिडियोलाई एकदमसँगले सुट गरिदिएँ है गाइज। अनि त्यसपछि चाहिँ नि बोर लाग्यो, अनि बोर लागेपछि चाहिँ अनि मैले भिडियो बनाउन सुरु गरेँ। अनि हेरौँ खै कस्तो हुन्छ यसमा पनि, यो भिडियोमा पनि। अब हुन त हामी ठुलो युट्युबर त होइन, तर हामी सानो युट्युबर हो। त्यसैले अब हेरौँ यो भिडियोमा पनि कति लाइक आउँछ। भाइ साहब हेर्नुहोस्, खतरा दामी छ यहाँ चाहिँ, एकदमसँगले मजाको हुन्छ हेर्नुहोस् गाइज। अब यहाँ आइसक्यो हामी धोबीघाट आइपुग्यो गाइज। हेर्नुहोस् धोबीघाट, धोबीघाट भएपछि हामी एकान्त कुना आइपुग्छौँ हेर्नुहोस्। अनि गाइज अहिले चाहिँ हामी ठ्याक्कै एकान्त कुनाको चोक कटेर यहाँ चाहिँ तपाईँले देख्न सक्नु भएको छ कि यहाँ चाहिँ तल तल यहाँ चाहिँ के रहेछ भनेदेखि यहाँ चाहिँ पुरा ड्राइभिङ सिक्ने ठाउँ छ हेर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको अलिकता माथि गएपछि लभ डाँडा, यसलाई चाहिँ लभ डाँडा भनिन्छ। पहिला लभ डाँडा थियो, यसलाई चाहिँ लभ डाँडा भनेर चिनिन्थ्यो। त्यसपछि चाहिँ यतापट्टि चाहिँ तपाईँको यतापट्टि साइडमा चाहिँ अब अहिले चाहिँ यो चाहिँ यातायात हो, पुरानो यातायात। अहिले पनि हुन्छ यहाँ केही कामहरू, तर अहिले चाहिँ त्यति कम हुन्छ, पहिलाको जस्तो छैन भिडभाड। यो चाहिँ यातायात कार्यालय हो। यसको अपोजिट चाहिँ यहाँ चाहिँ तपाईँको के थियो भनेदेखि त्यहाँ चाहिँ लभ डाँडा भनेर चिनिन्थ्यो पहिला पहिला। हामी सानो सानो, मतलब हामी सानो भन्दा पनि त्यस्तै 17-18 वर्षको उमेरमा चाहिँ त्यस्तै हामी त्यहाँ चाहिँ जस लभ डाँडा भनेर चिनिन्थ्यो त्यसलाई। अहिले हामी ठ्याक्कै कहाँ छौँ भने तपाईँको यातायातको अगाडिपट्टि छौँ गाइज। हेर्नुहोस् पुरानो यातायात यहाँ चाहिँ ललितपुर जिल्लामा पर्छ। त्यसपछि यो जुन ठुलो बिल्डिङ देख्नु भएको छ नि गाइज, यो चाहिँ तपाईँको कुसुम्तीमा पर्छ है गाइज। यो चाहिँ कुसुम्ती एरिया हो, मतलब यसलाई पनि कुसुम्ती एरिया नै गनिन्छ। र यो कुसुम्ती र यता एकान्त कुनाको बिचमा चाहिँ हामी यो यातायात देख्न सक्छौँ। त्यसपछि अब हामी लगभग लगभग आउनु थाल्यो कहाँ भनेदेखि कुसुम्ती चोकमा आइपुग्नु थाल्यो गाइज। अनि कुसुम्ती चोक हुँदै तपाईँको कुसुम्ती चोक आइसकेपछि हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्छौँ भनेदेखि त्यसपछि चाहिँ महालक्ष्मी थान, त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको महालक्ष्मी थान आइसकेपछि चाहिँ अनिखेरि कहाँ आइपुग्छौँ हामी, ठ्याक्कै सात दोपाटो आइपुग्छौँ। सात दोपाटो भन्दा पनि मेरो यो भिडियो चाहिँ सात दोपाटोसम्म चाहिँ पुग्दैन गाइज। सात दोपाटोभन्दा अलि यतापट्टि चाहिँ तपाईँको चापागाउँ दोपाटो भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ अन्त्य हुनेछ। त्यहाँसम्म चाहिँ मेरो भिडियो। हेर्नुहोस् 6 लाइन बाटो भनेको यसैलाई चिनिन्छ। हेर्नुहोस् गाइज, यहाँ रिङ रोडको 6 लाइन बाटो है यो चाहिँ, जहाँ कि तपाईँको कलङ्कीदेखि कोटेश्वरसम्म मात्रै 6 लाइनको बाटो देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यता गएर ग्वारको चोकमा गयो भने अहिले झन् नयाँ बाटो बनिरहेको छ त्यहाँ गाइज, एकदम हाई फ्लोर बाटो। फाइनली गाइज हामी चाहिँ ठ्याक्कै कहाँनिर आइपुग्यौँ भनेदेखि महालक्ष्मी थान। यो चाहिँ महालक्ष्मी थान चोक हो गाइज, हेर्नुहोस्। अब यो महालक्ष्मी थानपछि हल्का उता गएपछि तपाईँको आउँछ, त्यसपछि के आउँछ, के आउँछ तपाईँको चापागाउँ दोपाटो। चापागाउँ दोपाटो आइसकेपछि चाहिँ गाइज हाम्रो चाहिँ भिडियो लगभग त्यहीँनिरै अन्त्य हुनेछ। हेर्नुहोस् यो चाहिँ अब हामी बसिरहेको छौँ एकछिन वेटिङ। हामी चाहिँ अहिले चाहिँ के भन्छ तपाईँको महानगरमा यात्रा गरिरहेको छौँ गाइस। हेर्नुहोस् महानगरमा। त्यही भएर यो ठाउँ ठाउँ चोक चोकमा चाहिँ एकदमै मजाले रोक्ने गर्छ यो चाहिँ। त्यसपछि चाहिँ हामी अगाडि बढ्नेछौँ। अगाडि बढिसक्यो गाइस, हेर्नुहोस्। अब हामी चाहिँ ठ्याक्कै आइपुग्नु थाल्यो। अब चाहिँ भने हाम्रो चापागाउँ दोपाटो आइपुग्नु थाल्यो गाइस। अब चाहिँ अगाडि चोकपछि हाम्रो चापागाउँ दोपाटो हो। त्यसपछि चाहिँ अनि म हल्का उता गएर हल्का उता चापागाउँ दोपाटोबाट हल्का उता बिचमा तपाईँको सात दोपाटो चोक पनि होइन, अनि यतापट्टि चापागाउँ दोपाटो पनि होइन, ठ्याक्कै सातो बाटो र चापागाउँको दोबाटोको बिचमा जानेछौँ र त्यहाँको पुलको भिडियो ल्याउनेछौँ। हेर्नुहोस्, यहाँको भिडियो पनि म ल्याउँछु हजुरहरूलाई। ठ्याक्कै आकाशे पुलबाट भिडियो बनाउँछु म। भाइ यो चाहिँ चापागाउँ दोबाटो हो, हेर्नुहोस् गाइस, चापागाउँ दोबाटो चोक। यहाँबाट तपाईँको उता हेटौँडा निस्किने बाटो पनि छ है गाइस। यहाँ चाहिँ यहाँबाट सर्ट बाटो हेटौँडा निस्किने, यहाँ चाहिँ विशेष गरी तपाईँको सुमो कम हिँड्छ। तपाईँको यस्तो तरकारी बोक्ने गाडीहरू, यो सानसानो गाडीहरू हिँड्छ नि, यो बोलेरो, डिआई अनि निसानहरू चाहिँ हिँड्ने गर्छ यो बाटोबाट चाहिँ गाइज।
यहाँ चाहिँ यो माथि देखाएको चाहिँ जुन चापागाउँ दोबाटो हो यो चोक। यता चाहिँ यो सात दोबाटो चोक हो गाइज, हेर्नुहोस् सात दोबाटो चोकको गाइज। यहाँ चाहिँ एकदम जाम छ अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सात दोबाटोको ललितपुरको सात दोबाटो यो चाहिँ। योभन्दा अगाडि चाहिँ उहाँ पहेँलो पहेँलो घरहरू देख्नु भएको छ, उहाँ चाहिँ एम्फाको उयो है, एम्फाको एकाडेमी, एम्फा एकाडेमी हो यो चाहिँ। यहाँ स्विमिङ पुलको पनि छ, उता यो अलिकति माथि फुटबलको पनि छ गाइस, सक्नुहुन्छ। यो चाहिँ यहाँ सात दोबाटो चोकमा यस्तो जाम छ। यहाँ चाहिँ छम्माहरू छ, देख्न सक्नुहुन्छ छम्माहरू। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ लोकल गाडी हेर्नुहोस्, यहाँको रिङ रोडको महानगर यहाँ आउँछ। यो चाहिँ जहाँसम्म लाग्छ यो डब्बा गाडी चाहिँ बाहिरबाटै आएको हो, यो मतलब भेली बाहिरबाट। ओ गाइजहरू यहाँ चाहिँ पुरा यसरी न गाइज।
हस् त गाइज, आज चाहिँ मेरो भिडियो यहीँसम्म हो। अब म लगभग यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, शुभ यात्रा राम्रैसँग बितोस्। हस् त, bye, good bye guys, good bye, bye bye.
खत्तेरिकेमा टोक्ने यो कुरो त बिल्कुल नगर।